यो मेरो कौसी, जस्तो कि तपाईले यो भिडियोमा देखिरहनु भएको छ कि भर्खर भर्खर यो सिमेन्टको काम सकिएको छ मेरो कौसीमा। तर पनि मैले यहाँनिर कौसीमा हरियाली बनाइसकेको छु। यो स्ट्यान्ड हो, यसमा चाहिँ एउटा, दुईटा, तिनटा, चारवटा र पाँचवटा खुड्किलो बनाइएको छ, जहाँ अहिले चाहिँ यो सिजनमा चाहिँ तपाईले नजिकबाट हेर्नुभयो भने पनि यो आलुको झ्याङ तपाईले देखिसक्नुभयो। यो आलु हो। यो आलु खासै विशेष खालको आलु होइन, यो लगनखेल बजारमा आलुको बिउ बेच्न राखिएको थियो अनि मैले लिएर आएँ आलु। सुरुमा चाहिँ मैले यस्तो प्लास्टिकमा यो उमारेको अथवा यसमै फल्छ कि भन्ने आशले मैले आलु यहाँ लगाएँ। करिबन 12वटा जति पोका थिए। अनि पछि मेरो साथीहरू अनि अलिकति अग्रज किसानहरूसँग कुरा गर्दाखेरि आलुको चाहिँ यसरी यो दाना लाग्ने यो जुन लहरा हुन्छ माटोभित्रको, त्यो चाहिँ बाहिर देखियो भने चाहिँ दाना लाग्न अलिक कमै हुन्छ, लाग्यो भने पनि हरियो हुन जान्छ, त्यसले उपयोगी हुँदैन, त्यसले राम्रो हुँदैन भनेर भन्नुभयो। अनि त्यो फिडब्याक पाइसकेपछि मैले यसरी यो सिमेन्टको बोरामा यो प्लास्टिकको आलुलाई चाहिँ स्थानान्तरण अथवा यसलाई चेन्ज गरेको अथवा के भन्छ फेरि रोपेको। तर पनि तपाईँलाई यो प्लास्टिकको पोकाभित्रको केही भित्र आलु फल्या छ कि छैन भन्ने मलाई जिज्ञासा लागिराखेको थियो र यो भिडियो बनाऊँ भनेर। अनि म अहिले चाहिँ मैले केही दिन अगाडि यो बोटलाई खनेको थिएँ, त्यहाँ दाना लागेको छ कि छैन भनेर। यसमा दाना लागिसकेको छ, ल हेर्नुहोस्, यो सेतो आलु हो। ल हेर्नुहोस्, यो साह्रै यो गुच्चाभन्दा अलिकति ठुलो छ। यहाँ अर्को पनि छ, यो हो, यो ल हेर्नुहोस्, यो पनि गुच्चा छ, यसलाई छोप्नुपर्छ। यो घाम देख्यो भने यो हरियो हुन्छ। यो सेतो खालको आलु रहेछ। मैले चाहिँ विभिन्न खालको आलु चाहिँ यहाँ लिएर आएको थिएँ। त यो स्ट्यान्डमा माथि आलु रोपिएको सिमेन्टका बोराहरू छन्, तल चाहिँ मैले यहाँनिर यो धनियाँ, मेरो छाया आफै देखियो, धनियाँ तपाईँले देख्न सक्नुहुन्छ। यो अलिकति पहिले रोपेको धनियाँ, यो अलिकति पछि रोपेको धनियाँ। यो खासमा धनियाँ अलिकति बाक्लै हुन्थ्यो होला, तर चिसो महिनामा रोपेको भएर त्यति धेरै उम्रिएन। अनि यो स्ट्यान्डको यो भाग चाहिँ खाली छ। यहाँ चाहिँ के रोप्ने मैले अहिलेसम्म निर्णय गरिसकेको छैन। अनि माथिल्लो भागमा चाहिँ स्ट्रबेरी छ। यो स्ट्रबेरी हेर्नुहोस्, स्ट्रबेरी चाहिँ भर्खर फल्ने सुरसारमा छ। मलाई थाहा छैन कि स्ट्रबेरी कुन समयमा कुन सिजनमा फल्छ भनेर, तर पनि यो स्ट्रबेरी तपाईँले यो छाया परेर देख्नु भएन होला, यो यसरी परेको छ। अथवा म यता घुमेर तपाईँलाई देखाउँछु, एकचोटि हेर्नु होला। यसमा चाहिँ प्रशस्तै छ, प्रशस्तै फुल फुलेको छ र केहीमा चाहिँ दाना पनि लागेको छ, जस्तो कि यो दाना हो। त्यसपछि यो स्ट्रबेरी त भयो। अर्को स्ट्रबेरीमा चाहिँ अलिक धेरै दाना देख्न सकिन्छ। ल हेर्नुहोस्, यो छाया भएर नदेख्नु भयो कि यहाँनिर पनि छ एउटा, यसमा 5-7वटा राम्रो दाना छन्। त यो स्ट्यान्डमा मैले एक चरण आलु रोप्छु। यो सायद अब यो आलु मेरो हिसाबमा यो एक महिनामा खन्न हुन्छ होला। तर आलु रोपेको माटो चाहिँ अरू तरकारीको लागि एकदमै उपयोगी हुन्छ। त्यसो त म ज्यादा माटो प्रयोग गर्दिनँ, म एकदमै धेरै गाईको गोबर मल ज्यादा प्रयोग गर्छु। यो आलु लगाइसकेको गोबर मल चाहिँ अझै पाकेर अझै तयार भएर बस्छ अरू तरकारीको लागि भनेर। अनि त्यसमा चाहिँ म गेडागुडी खास गरी बोडी लगाउन सकिन्छ कि भन्ने योजनामा छु। यो थियो मेरो भर्खर बन्द गरेको कौसी खेती र मैले लगाएको स्ट्रबेरी, धनियाँ र आलुसँग सम्बन्धित छोटो जानकारी।